दर्शकवृन्दहरू, नेपाली चलचित्र नमेटिने घाउ दर्शकहरूले बहिष्कार गरेका छन्। नायक रमित ढुंगानाले आफ्नो सामाजिक सञ्जाल मार्फत नमेटिने घाउ चलचित्र दर्शकहरूले बहिष्कार गरेको बताएका छन्। दर्शकहरूले चलचित्रमा कुनै एक पार्टीका नेताले अभिनय गरेको कारण यो चलचित्र कुनै पार्टीको जस्तो देखिएको भन्दै दर्शकहरूले यो चलचित्र बहिष्कार गरेको बताएका छन्।
सर्वप्रथम त यो फिल्म कुनै राजनीतिक फिल्म होइन। जति पनि हामीले कमेन्टहरू हेरेका छौँ, यो फिल्म हेऱ्यो भने नेताहरूलाई प्रोत्साहन हुन्छ जुन आइरहेको छ बजारमा या विभिन्न मान्छेहरूको मेसेन्जरमा यो म्यासेजहरू आएको छ, यो फिल्म नहेर्नु, यो फिल्म हेऱ्यो भने नेताहरूलाई प्रोत्साहन मिल्छ भनेर। वास्तवमा यो कुनै राजनीतिक फिल्मै होइन। यो बिचरा यो घटनामा घटेका, एसिडमा घटना घटेकाहरूको जीवनी फिल्म हो, सत्य घटनामा आधारित चलचित्र हो। यो कुनै राजनीतिक विषय लिएर बनाएको फिल्म पनि होइन, न म कुनै पार्टीसँग आबद्ध छु, न मेरो कलाकार कुनै पार्टीसँग आबद्ध छ। हामीले त सत्य घटनामा यो यो थियो, उहाँहरूले यो यो गर्नुभएको थियो, एसिडको मामलामा उहाँहरूले यो यो गर्नुभएको थियो भनेर हामीले समावेश मात्र गरेका थियौँ।
यो चलचित्रमा नेकपा एमालेका अध्यक्ष तथा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली र एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले अभिनय गरेका छन्। दर्शकवृन्दहरू, एसिड पीडितको कथामा आधारित चलचित्र नमेटिने घाउ नायक रमित ढुंगानाले निर्माण गरेका हुन्। 2 करोडको लागतमा निर्माण गरेको चलचित्र करिब 3 वर्ष लगाएर निर्माण गरेका हुन्। 32 जना एसिड पीडितको कथामा आधारित रहेको चलचित्रमा समाजमा भएको एसिड आक्रमणलाई रोकथाम र एसिड आक्रमणकारीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्ने भन्दै सचेतमूलक चलचित्र नमेटिने घाउ निर्माण गरेको बताएका छन्। नायक रमित ढुंगानाले देशमा भएको भयानक एसिड पीडितको विषयमा कसैले चासो नदिएको बेला उक्त घटनाप्रति आफूले आवाज उठाउनकै लागि यो चलचित्र निर्माण गरेको बताएका छन्। 2 करोडको लागतमा निर्माण गरेको चलचित्र अहिले 10 लाख रुपियाँ उठाउन पनि हम्मे हम्मे परिरहेको छ। दर्शकवृन्दहरू, कुनै एक पार्टीको नेताले अभिनय गरेको भनेर बहिष्कार गरेको चलचित्र नमेटिने घाउको विषयमा तपाईहरू के भन्न चाहनुहुन्छ? तपाईको आफ्नो विचार कमेन्ट बक्स मार्फत राखिदिनु होला।